सालमा स्थापना भएको हो। पहिला फेवा कालमा चाहिँ मत्स्य विकासको नामले र पछि चाहिँ 2050 सालमा यो जाइका सरकारले बनाइदिएपछि जापान सरकारले, त्यसपछि मेन अफिस यहाँ हो। र अहिले चाहिँ फेवा र रूपामा हाम्रो चाहिँ उपकेन्द्र छ दुईटा, फेवामा पनि छ, यता उपकेन्द्रमा पनि छ। त्यहाँ चाहिँ काम भइरहेछ र मेन अफिस यहाँ छ। र अब यहाँ चाहिँ हाम्रो भौतिक पूर्वाधारहरूमा चाहिँ अब अफिस बिल्डिङ हो, यता ओभरहेड ट्याङ्क छ, अनि यो फिड हाउस छ, ह्याचरी छ, त्यसपछि चाहिँ पोखरीहरू छ, करिब नर्सरी पोखरी छ 40वटा, माउ पोखरी चाहिँ 10वटा छ, यस्तै पोखरीहरू छन्।
अहिले नजिक नजिक आउन सुन्दैन भने।
र त्यसपछि चाहिँ नजिक आउनु न त, अनि 40वटा नर्सरी पोखरी छन् जुन चाहिँ एक रोपनीका छन्।
अहिले नजिक आउनु, नजिक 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 आउन।
र माउ पोखरी चाहिँ एक रोपनी भन्नाले 1.5 कट्ठाको प्रत्येक पोखरी।
लगभग 1.5 घन्टा।
र माउ पोखरीहरू चाहिँ 10वटा छ, 4वटा चाहिँ 4 रोपनीका र 6वटा चाहिँ 2-2 रोपनीका। त्यसरी चाहिँ अब हामीसित पोखरी छ। र पानीको हाम्रो स्रोत भनेको यो बेगनास तालको हो, रेगुलर आउँछ पानी।
नजिकै छ बेगा सर?
यही ऊ त्यहाँ ड्याम देखिएछ नि, हो त्यही हो, त्यहीँबाट चाहिँ त्यो साइफन मार्फत आफै आउँदो रहेछ, 24 घन्टा चाहिँ पानी आइरहेको छ त्यहाँ।
ए त्यो उतापट्टि। ए
र माछामा चाहिँ हामीसित व्यावसायिक रूपमा चाहिँ पाल्नको लागि कार्प जातका माछा जस्तै कमन कार्प, अनि ग्रास, सिल्भर, बिगहेड, रोहु, नैनी र भाकुर यी जाति भए। र स्थानीय जातमा चाहिँ हामीसित अहिले सहर र गर्दी, हाडे, थेरका चाहिँ पनि हामी स्थानीय जातमा चाहिँ त्यो पनि हामीले राखेछौँ। त्यो किसानको लागि चाहिँ भुरा माछा उत्पादन गरी किसानलाई दिने पनि काम गर्छौँ।
भुराहरू कस्तो रिसर्चमा कस्तो जेनेटिक भन्नाले संरक्षण पनि गर्नु चाहिँ स्थानीय माछाहरूलाई संरक्षण प्लस
हजुर, स्थानीय माछाको संरक्षण पनि भइरहेछ करिब। र त्यो व्यावसायिक खेती गर्ने माछाको पनि हामीले
भन्नाले यो पोखरा वरिपरि कास्कीमा चाहिँ भुराहरू पनि सप्लाई गर्ने।
भुरा चाहिँ दिने गर्छौँ। अब यो चाहिँ हाम्रो त यो प्रदेशभरिमा चाहिँ एउटा मात्रै छ अहिले रिसर्च सेन्टर, र भुरा उत्पादन गर्ने पनि एउटै छ
यो प्रदेशमा चाहिँ हाम्रो यो गण्डकी प्रदेशमा।
गण्डकी प्रदेशमा।
अनि यस्तो स्टेसनहरू हाम्रो नेपालभरि कतिवटा छ सर?
यस्तो हाम्रो स्टेसन चाहिँ अब एउटा रसुवा छ, एउटा उहाँ छ नुवाकोटमा 2टा भयो, नेपालगञ्ज 3टा, यहाँ 4वटा, अनि उता बाह्रतिर 5, एउटा चाहिँ तरहरा 6, एउटा काठमाडौँ छ 7वटा छ हाम्रो नाक।
नेपाल तर नार्क अन्तर्गतमा
अरू जे छन् त्यो सबै नेपाल सरकारका। त्यसरी चाहिँ उहाँहरूले पनि भुरा उत्पादन, उहाँहरूको त्यो काम अरू जुन छ नेपाल सरकारका भुरा उत्पादन गर्ने। र हाम्रो त यहाँ चाहिँ अब काम चाहिँ हाम्रो रिसर्चको हो, तर यहाँ चाहिँ अर्को चाहिँ वैकल्पिक व्यवस्था नभएकोले दुइटै काम गर्नु पर्यो, भुरा पनि दिनु पर्यो, माउ व्यवस्थापन पनि गर्नु पर्यो र रिसर्चको पनि काम गर्नु पर्यो।
रिसर्च भुरा पनि दिनु पऱ्यो प्लस
र हाम्रो यहाँ चाहिँ लक्ष्य चाहिँ करिब 20 लाख चाहिँ भुरा उत्पादन गर्ने र 20 लाख चाहिँ ह्याचलिङ बेच्ने टार्गेट हुन्छ।
मिसा कस्तो महिना दिनको महिना कस्तो छ?
होइन, यो वर्षको हुन्छ, वर्षको टार्गेट हुन्छ हाम्रो चाहिँ।
एक वर्षको टार्गेट छ त्यति।
र यही लक्ष्य लिएर हामीले चाहिँ यो मतलब माउ माछाको व्यवस्थापन गरी भुरा उत्पादन गर्ने र किसानलाई चाहिँ दिने गर्छौँ। त्यसपछि चाहिँ अब माछालाई चाहिने दाना हामीले कच्चा माल ल्याउने र आफै चाहिँ यहाँ दाना चाहिँ त्यसको तयार गर्ने। र माउ माछालाई हामीले तिनीहरूको बडी वेटको अनुसार अब जाडोमा चाहिँ त्यही 2.5-3% र अहिले चाहिँ 4-5% चाहिँ खुवाउँछौँ पर केजी बडी वेटको हिसाबले।
पर
त्यसरी चाहिँ। र दानामा हामीले चाहिँ अब जस्तै अब गहुँ, मकै, भटमास, चोकर अनि पिना, अब पर्सेन्टेज चाहिँ त्यो लेख्नु न, धान चाहिँ अरे गहुँ चाहिँ 20, मकै 20, त्यसपछि चोकर 20, अनि पिना 20 र
खली पिना भने खली हो नि।
खली तोरीको
खली हामीले खली भन्छ उतातिर, पिना त एउटै हो।
खली पनि भनिन्छ, पिना पनि भनिन्छ। के के लेख्यो?
गहुँ, मकै, चोकर,
अनि धानको ढुटो 15%, अनि झिङ्गे माछा 3%, र ऊ के भन्छ भिटामिन र मिनरल चाहिँ आधा आधा केजी। यसरी।
100 केजी हुन्छ। यो चाहिँ 20%को चाहिँ प्रोटिन हुन्छ। हामीले माछालाई 20% प्रोटिनयुक्त दाना चाहिँ खुवाउने गर्छौँ।
सिपी।
र दाना चाहिँ त्यो पहिला त्यसलाई चाहिँ धुलो बनाउने र सानो माछालाई धुलो चाहिँ दाना हामीले पानीमा मुछेर डल्लो बनाएर अनि एउटा निश्चित ठाउँ र निश्चित टाइममा चाहिँ छोडिदिन्छौँ दिनहुँ।
दिनमा कति पर्छ दिनमा?
दिनहुँ चाहिँ मतलब हामीले त अब अहिले चाहिँ एकपल्ट मात्रै दिन्छौँ।
ए
त्यो दाना चाहिँ दिन सक्यो भने दुईपल्ट पनि दिन मिल्छ, बिहानी बेलुका। त्यसरी चाहिँ र माउलाई चाहिँ पाइलट दाना
पेलेट
चाहिँ जो बिस्तारै त्यो सिङ्किङ हुन्छ र एउटा चाहिँ फ्लोटिङ दाना हुन्छ। फ्लोटिङ चाहिँ माथि नै तैरिन्छ र जुन सिङ्किङ हुन्छ पानीमा हालेपछि बिस्तारै चाहिँ डुब्छ।
त्यो जस्तो हाम्रो कार्प छ होला नि त, त्यो बटम फिडरलाई चाहिँ हामीले सिङ्क त्यस्तो हुन्न, एउटै हो?
होइन, त्यो त सबैलाई एउटै हो। दाना दिने बेला त्यो सबै माथि आएर खान्छ।
ए ए
त्यो आफै चाहिँ नेचुरल तिनीहरूले चाहिँ दाना चाहिँ त्यो खोज्दाखेरि कोही चाहिँ अब बटम फिडर हुन्छ, कोही चाहिँ बिचमा हुन्छ, कोही चाहिँ सर्फेस हुन्छ होइन।
बटम फिडर हुन्छ होइन, कोही सर्फेस।
त्यसरी चाहिँ आफ्नो आहार विहार चाहिँ खोज्छ र बस्छ। र त्यो हामीले जुन कृत्रिम दाना दिन्छौँ त्यो सबै चाहिँ आउँछन् एकैचोटि खान, माथि नै आउँछ।
ए सबै माथि नै आउँछ।
यसरी चाहिँ हाम्रो चाहिँ यहाँ कार्यक्रम चलिरहेछ। अब दाना त्यहाँ जाऊँ देखाइदिन्छु।
सर मेन रिसर्चको चाहिँ कस्तो कस्तो काम हुन्छ सर?
रिसर्चमा चाहिँ अब जस्तै हाम्रो यो यसको के भन्छ सारको चाहिँ ग्रोथ चेकअप भइरहेछ होइन, अनि सिपीको काम भइरहेछ, सिपीमा चाहिँ मोती फलाउने काम भइरहेछ होइन, र कम लागतमा चाहिँ माछाको उत्पादन गर्ने त्यस्ता किसिमका चाहिँ सस्तो दाना चाहिँ खुवाएर माछाको चाहिँ उत्पादन गर्ने त्यस्तो किसिमको पनि हाम्रो चलिरहेछ ट्रायल।
ए
त्यस्ता किसिमका चाहिँ परीक्षणहरू चाहिँ चलि
अनि हाम्रो लोकलसँग हाम्रो यो हाइब्रिडहरूको एकचोटि क्रस गर्ने त्यस्तो छ कि नै?
त्यस्तो किसिमको चाहिँ माछामा हुँदैन।
छैन नि, छैन नि।
जस्तै धान गहुँमा क्रस गरिन्छ नि,
त्यही त, त्यसमा अब गाई भैँसीमा गरे जस्तो त्यस्तो चाहिँ हुँदैन, माछामा क्रस हुँदैन।
त्यो माछामा चाहिँ त्यस्तो चाहिँ हुँदैन। त्यो धान गहुँमा अरू चाहिँ गाई भैँसीमा अरू चिजमा त गरेर चाहिँ गर्छन्, तर चाहिँ यसमा चाहिँ माछामा चाहिँ यसो त्यो चाहिँ मिल्दैन।
क्रस ब्रिड गर्छ, मिलेन मिलेन।
त्यो मिल्ने भए त अहिलेसम्म गर्थे नि साइन्टिस्टहरूले, कति वर्षदेखि भइरहेछ होइन, तर चाहिँ त्यो नमिलेर हो, त्यो जेनेटिकली चाहिँ मिल्दैन त्यो क्रस गरेर।
यता सबै यता।
अहिले
हजुर
सबै ल्याउने अनि अघि मैले भनेअनुसार चाहिँ त्यो जुन रेसियो छ नि त्यो कम्बिनेसन मिलाएर अनि यहाँ खनाउँछौँ जोखेर, र मिलाइसकेपछि त्यसपछि त्यसलाई हामी चाहिँ यहाँ पिस्ने मसिन छ, यो यहाँ छ, यहाँ चाहिँ धुलो बन्छ, त्यस्तो धुलो तयार हुन्छ।
जोखेर।
यहाँ माथि हालिन्छ, यहाँबाट निस्कन्छ, धुलो तयार हुन्छ।
मिक्स गरेको सबलाई यहाँ हाल्ने।
त्यसरी धुलो बन्छ होइन। त्यसपछि यो पाइलेट दाना हामीले दिने निस्कन्छ। हामीले यहाँ बुझ्यो तर चाहिँ ह्याच भएन। अब हुन्छ त 4 हप्तामा। अनि यो चाहिँ अब हामीले प्यालेट बनाउनको लागि 100 केजी जोखेर राख्छौँ र 5 लिटर तेल अनि माथि पानी, अनि यहाँ राखेपछि यो चाहिँ रिफाइनमा यो चाहिँ मोइस्चर होइन, माछालाई त्यो भित्र अनि त्यहाँ हाल्ने, अनि त्यहाँ हालेपछि अनि उता गएर चाहिँ त्यहाँ निस्कन्छ पाइलट ट्युबमा। पहिला बनाएर चाहिँ यहाँ बनाएर राखेको यो चाहिँ प्यालेट हो, यसलाई चाहिँ सिङ्किङ दाना भन्छ। यो पानीमा हालेपछि यो बिस्तारै चाहिँ पानीमा डुब्छ, डुब्दै जान्छ। माछा खान सकेन भने भुइँ गएर बस्छ। अर्को एउटा चाहिँ सिङ्किङ हुन्छ, पानीमा हालेपछि त्यो माथि नै तैरिन्छ।
त्यो पानीमा
त्यो बिस्तारै पानीमा डुब्छ।
अनि त्यो दुइटा यो फ्लोटिङ र सिङ्किङवाला दानामा कसरी बनाउँछ, के फरक हुन्छ?
सकभर चाहिँ हजुर
के फरक हुन्छ भन्नाले त्यो कसरी?
फरक त चाहिँ मटेरियल त्यही हो, तर बनाउने चाहिँ मेथड अलिकति फरक हुन्छ। त्यो पाइलटको रूपमा बनेर निस्कन्छ।
यसलाई त अलि हेभी गराउनु पऱ्यो नि त होइन?
यसलाई चाहिँ हेभी गर्नु पर्यो।
त्यसको लागि के युज गरिन्छ?
अब त्यसको लागि अब त मलाई पनि थाहा भएन त्यो कुरा होइन। त्यो पाइलट चाहिँ के भन्छ सिङ्किङवाला, अरे त्यो फ्लोटिङवाला के कुन केमिकल हाल्छन् त्यो तैर्नेको लागि।
ए ए त्यो हालले गर्दा यो तैरिन्छ एउटा चाहिँ,
तैरिन्छ र यो चाहिँ बिस्तारै चाहिँ त्यो चाहिँ जान्छ, पानीमा जान्छ। खान सकेन भने पछि चाहिँ खान्छ।
तल बस्छ, पछि जहिले खाँदा पनि भयो।
यसरी चाहिँ यो दाना चाहिँ पोखरीमा लगेर अब एकैचोटि होत्तै खाना भने बिस्तारै त्यहाँ हाल्नुपर्छ कि यसरी चाहिँ खुवाउनुपर्छ। त्यो माछाले ट्याप ट्याप चाहिँ टिप्छन् दाना।
अहिले त्यो बनाएको पनि कुन हो, त्यो सिङ्किङवाला कि फ्लोटिङवाला? यो बनाइरहेको यही हो नि?
कुन यही हो त्यो, यही दाना हो।
ए तपाईँले प्रायः यही सिङ्किङवाला दाना खुवाउनुहुन्छ, प्लेट खुवाउनुहुन्छ कि?
यसलाई के भन्छन् चाहिँ?
सिङ्किङ के हुन्छ अलिकता नोक्सान कम हुन्छ, के भन्छ माथि हुन्छ, माथिको सबै चाहिँ खान सक्छन् नि फ्लोटिङमा। र यो चाहिँ बिस्तारै चाहिँ अब खान नसकेको तल गएर बस्छ, कति हिलोमा जान्छ होइन, नखान पनि सक्छ।
फ्लोटिङमा कति?
तर जुन माथि तैरिन्छ त्यो त सबै खान्छन्, त्यही भएर त्यसमा चाहिँ नोक्सान चाहिँ कम हुन्छ, हरास।
त्यो त खान्छ,
र यसमा चाहिँ अलिकति चाहिँ हरास चाहिँ हुन्छ।
लस हुने भयो यसमा।
स्योर छ। एक्वारियममा राख्ने चाहिँ फ्यान्सी कार्प भन्छ यिनीहरूलाई, कोही कार्प, फ्यान्सी कार्प। त्यो एक्वारियममा बट्टामा भन्दा एक्वारियम सिसा हुन्छ नि, हो एक्वारियममा चाहिँ पाल्छन्, त्यसको लागि हो यो।
एक्वेरियममा यो पनि कार्पै पऱ्यो है सर, यो पनि।
यो चाहिँ कार्पै जातको हो, त्यसैमा आउँछ, कार्पैमा।
ए
ठुलो हुन्छ यो, पुरै 4 किलो 5 किलोका पनि हुन्छ बिस्तारै।
यहाँ छैन, यहाँ त भुराहरू होला सानो।
एउटा मात्र, एउटा मात्रै छ।
एज अनुसार फरक फरक हुन्छ कि, अलिक ठुलो भए अलिक सार्दै जान्छ कि, अलिक ठुल्ठुलोमा त्यसमा छ होला अहिले। एक्वेरियम
के जातको माछा?
कार्प नै हो यो पनि, कार्प।
कुन चाहिँ
अब कार्प मध्ये खै कुन चाहिँ थाहा भएन, तर यो पनि कार्पमै पऱ्यो, कमन कार्पहरूमै पऱ्यो। कमन कार्प, सिल्भर कार्पहरू छन् नि, कार्पकै फ्यामिलीमा पऱ्यो।
सिल्भर कार्प भने त्यो उवाला होला नि।
अनि यो त्यो होइन, यो त अर्नामेन्टल फिस हो कि, एक्वेरियममा राख्नको लागि, यो खानाको पर्पजवाला होइन।
अब तिमीलाई शनिबार।
बेढुवा माछा,
मलाई कसैले गरेको छैन होइन।
यो चाहिँ जेब्रा फिस,
जेब्रा
स्ट्राइप हो जेब्रा जस्तो, ब्ल्याक एन्ड व्हाइट स्ट्राइप।
हजुर।
अनि पछि यो चाहिँ सेरा भित्ते,
यो चाहिँ पोथीको पोथी, रातो रातो पोथी है यो चाहिँ।
रातो पोथी हो, रातो।
के लेखेर
त्यही त, अब यहाँ काममा बिजी भइन्छ।
सबै चाहिँ एउटै माछा त।
यो चाहिँ भित्ते माछा रे, भित्ता माछा।
हुन्छ।
लामफगेडा।
अब सर यो चाहिँ रङ्गिन माछा हामीले र स्थानीय माछा पनि तिनीहरूको घरेलुकरणको लागि पनि हामी कलेक्सन सबै सबै होइन, अब केही छन् जस्तै अब बाघी माछा भयो, अरू भयो, यो लामफकेटा भयो होइन, र अरू चाहिँ जस्तै अब त्यो भयो गप्पी भन्ने होइन।
यिनीहरू सबै स्थानीय हुन् यहाँ भएका सबै होइन के? ए गप्पी, यिनीहरू सबै अर्नामेन्टल फिसै हुने नि चाहिँ।
यो चाहिँ अर्नामेन्टल फिस हो पनि हो, र लोकल पनि हामी लाएर यहाँ चाहिँ घरेलुकरणको लागि चाहिँ गर्दैछौँ।
ए भन्नाले हाम्रो स्थानीयमा चाहिँ यस्तो अर्नामेन्टल फिस कुनै
त्यहाँ चाहिँ अब त्यही सब चाहिँ कलेक्सन पनि गरेका छौँ। सबै अर्नामेन्टलमा चाहिँ तिनीहरू पनि हामीले गर्न सक्छौँ, युज गर्न सकिन्छ।
ए यिनलाई पनि।
धेरै जसो चाहिँ यहाँ जुन छन् त्यो एक्वारियममा पनि राख्न सकिन्छ, हामीले यस्तै राखेका छौँ। त्यो चाहिँ सब लोकल माछा चाहिँ यहीँबाट कलेक्सन गरेर हामी राखेको छौँ।
ए गोल्ड फिस, गोल्ड फिस, गोल्ड फिस छैन क्या? गोल्ड फिस चाहिँ गौरामी माछा, गौरामी छैन क्या? भेटेन त माछा छैनन् क्या? देखेन त्यहाँ। उता यता
कृपया जथाभावी माछा, पानी तथा अन्य सामान नछोइदिनु होला अरे क्या, चोर नलाग्नु त।
त्यहाँ नछ नछ।
यस्तो त मेरो घरमा छ यो ढुङ्गा,
छ नि।
यस्तो ढुङ्गा त मेरो घरमा छ क्या, मैले आफै बनाएको।
फ्यान्सी कार ऊ त्यो अघि थियो नि, सेम त्यही हो कि यही हो कि त्यो उता थियो नि, त्यो कार रातो रातो थियो नि, ए यो फ्यान्सी कार भन्ने रहेछ।
कहीँ बनाएको मैले यता बा मौनिया छ नि।
फ्यान्सी कार सोटेल सोटेल यो चाहिँ स्वाटेल तरवारको जस्तो पुच्छर यसको। सोटेल हुने एकदम।
हुने माछाको लागि र तातो पानीमा हुने माछाको लागि 18 भन्दा माथि नै चाहिन्छ, त्यसको वृद्धि विकासको लागि 20 डिग्रीभन्दा माथि नै चाहिन्छ। र यो चिसो पानीमा को माछाको लागि चाहिँ 18 भन्दा माथि गयो भने त्यसको विकास हुँदैन। अनि अब र तातो पानीमा हुने भनेको त्यही कार्प जातको
कार्पहरू चिसोमा हुने आमा ट्राउट भयो। अनि अरू कुन छ सर?
रेनबो ट्राउट भयो, यसै अब यो अर्को चाहिँ यो लोकल माछाहरू जे हुन्छन् नि, यो सहर माछा भयो, अनि अर्को के छ एउटा चाहिँ के माछा हो चाहिँ जे होस्, अब यी गर्दीहरू चाहिँ अनि हाडे फेडी सबै चिसो ठाउँ हुने ठाउँ माछा हो नि।
ए सर
तर अहिले गर्दी चाहिँ हामीले तराईतिर पनि गर्दैछौँ रिसर्च, र सहरको पनि विकास चाहिँ त्यसको चाहिँ रिसर्चहरू चाहिँ भइरहेछ, गर्दीको र सहरको तराईतिर चाहिँ हुन्छ कि हुँदैन भनेर राम्रोसित।
हजुर
अब तातो पानीमा हुने माछाको लागि अब कमन कार्प चाहिँ पोखरीमा हुन्छ, त्यसको प्रजनन चाहिँ होइन, र अरू चाहिँ चाइनिज कार्पमा चाहिँ ग्रास कार्प, सिल्भर ब्रिगेड र इन्डियन मेजर कार्पमा चाहिँ रहु नैनी भाकुरको चाहिँ हाइचरीभित्र हामीले गर्छौँ होइन। जब पानीको तापक्रम 18 डिग्री पुग्छ त्यतिखेर हामीले चाहिँ कमनको चाहिँ सुरु गर्छौँ। 18 डिग्रीदेखि लिएर 25-26सम्म चाहिँ जान्छ। जब पानीको तापक्रम करिब 28-30 डिग्री पुग्छ त्यसपछि हामीले ग्रासको सुरु गर्छौँ, ग्रास कार्प। अब त्यो ग्रास कार्प सुरु गर्नको लागि हामीले यो चाहिँ हाम्रो अब हाइचरी हो, एउटा चाहिँ बच्चा जन्माउने चाहिँ सुत्केरी घर जस्तै भनौँ न यसलाई बुझ्ने भाषामा। र हामीले चाहिँ पोखरीबाट र भाले र पोथी अलग अलग चाहिँ एउटा पोथी छ भने दुईवटा भाले चाहिँ ल्याउने र ल्याएपछि यहाँ चाहिँ अब भालेलाई चाहिँ 10 माइक्रोग्राम LRHA भन्ने औषधि हार्मोन र पोथीलाई चाहिँ 20 माइक्रोग्राम हार्मोन दिएर हामीले यहाँ छोडिदिन्छौँ। जस्तै अब 12-1 बजे ल्याएर हार्मोन दियो भने त्यसपछि 10% चाहिँ फर्स्ट डोज चाहिँ दिन्छौँ हामीले र दोस्रो डोज चाहिँ 90% बेलुका चाहिँ करिब 7-8 बजे हार्मोन दिएर अनि यहाँ चाहिँ छोडिदिने।
हजुर
यो ट्याङ्कमा चाहिँ पानी भरेको हुन्छ होइन, अनि पानी भरेपछि त्यो माछाले हार्मोन दिएर हामी यहीँ छोडिदिनौँ। र त्यसपछि यहाँ हामीले 4-5 जना मान्छे चाहिँ कुर्ने राख्छौँ यहाँ। जब भाले पोथी सँगसँगै हिँड्न थाल्छन् अनि त्यसको तुरन्तै चाहिँ त्यहाँ पसेर मान्छे पसेर पोथीलाई झिक्ने र त्यसको पेट थिचेर एउटा बाटामा चाहिँ अन्डा झिक्ने पोथीको, र लगत्तै चाहिँ भाले पनि झिक्ने र त्यसपछि त्यसको चाहिँ पेट थिचेर मिल्ट झिक्ने र दुइटैलाई चाहिँ एउटा चाहिँ प्वाखले चाहिँ अनि मिसाउने फर्टिलाइजेसनको लागि। मिसाइसकेपछि त्यसमा एउटा चाहिँ सोइलिङ आउँछ हल्का, त्यो एकदम मसिनो हुन्छ। त्यो मिसाइसकेपछि त्यसमा चलाएपछि स्वाइलिङ आउँछ। स्वाइलिङ भएपछि त्यसलाई चाहिँ 4-5 चोटि सफा पानीले धुने। धोइसकेपछि अब हामीसित यहाँ चाहिँ उ छ इन्क्युबेसन ट्याङ्क। अनि यहाँ चाहिँ पहिले चाहिँ पानी भरेको हुन्छौँ र यहाँ चाहिँ एउटा जाली हुन्छ, एउटा त्यो छोप्ने जाली हुन्छ। अनि यहाँ पानी भरेको हुन्छ, यहाँ जाली हुन्छ र त्यो पानी चाहिँ अनि यसरी चाहिँ राउन्ड घुम्छ क्या, त्यो पानी घुमिरहेको छ पानी। यहाँ चाहिँ तल टुटी छ, यसको प्रेसरले चाहिँ चारैतिर यसरी पानी घुमिरहेको छ र त्यसमा लगाएर हामीले अन्डा राखिदिन्छौँ। अन्डा राखेपछि करिब करिब अब हामीले बिहानै चाहिँ अन्डा राख्यो भने करिब 10-12 घन्टामा त्यो अन्डा चाहिँ ह्याच हुन्छ यसको,
ए
यो चाइनिज कार्पको। बिहान 6 बजे राखिन्छ भने 4-5 बजेदेखि ह्याच हुन्छ, 8-9 बजेसम्म पुरै कम्प्लिट हुन्छ ह्याच भएर। त्यसपछि ह्याच भइसकेपछि अब त्यो ह्याचलिङलाई हामीले 3 दिनसम्म केही पनि खुवाउँदैनछ। त्यसमा चाहिँ तिनीहरूको भित्रै चाहिँ खाद्य तत्त्व हुन्छ, योगसाक भन्ने हुन्छ, त्यसै त्यही खाएर बाँच्छन्।
3 दिनसम्म योगस्याकबाट।
र 3 दिनपछि अलिकता जब टाठो हुन्छ, तैर्न थाल्छन्। त्यो चाहिँ यहाँ चाहिँ कसरी थाहा पाउने कि दाना खोज्छन् भने यिनीहरू चाहिँ पहिला चाहिँ ठाडो तैरिन्छन् पानीमा है, जब चाहिँ सिधा तैरिन्छन् बल्ल चाहिँ खाना चाहिँ यिनीहरू खोज्छन्, त्यो बुझ्नुपर्छ हामीले।
ए
अनि त्यतिखेर चाहिँ यो कुखुराको अन्डा उसिन्ने 1 लाखको लागि एक गोटा, अनि उसिनेको चाहिँ सेतो भाग चाहिँ फालिदिने या खाने, जुन पहेँलो भाग हुन्छ मनतातो पानीमा फिटेर अनि यसको चारैतिर चाहिँ हालिदिने। करिब 4-5 दिनसम्म त्यसरी त्यहाँ हुर्काउने र अलिक टाठो भइसकेपछि यिनीहरूलाई पोखरीमा लगेर हामी नर्सरी पोखरीमा हालिदिने र त्यहाँ चाहिँ दाना चाहिँ हामीले दिन्छौँ, छुट्टै दाना हुन्छ, माइक्रो दाना हुन्छ, अनि त्यो चाहिँ बनाएको हुन्छ र त्यही दिने।
अन्डाको पहेँलो भाग हालेपछि के हुन्छ?
खान्छन्, त्यो आहारा हो,
त्यो न्युट्रियस हुन्छ नि, त्यो त न्युट्रियस हुन्छ नि त, त्यसमा सबै हुन्छ।
खाने हो त्यो, तिनीहरू खान्छन्, किनभने नरम हुन्छ, नरम भएर चाहिँ त्यही दाना खान्छन्।
हाम्रो अनि कति दिनको भुराहरू बेच्नुहुन्छ सर हजुरहरूले यहाँबाट
त्यसपछि हामीले पोखरीमा करिब 30-35 दिनको भुरा हुर्काएर अनि चाहिँ वितरण गर्छौँ।
राखेपछि? ए
35 दिनको।
30-35, 30 दिन 35 दिन, अब कोही 30 पनि हुन्छ, कोही 25मा पनि हुन्छ। नर्सरी पोखरीमा जसरी अब पातलो छ भने चाँडै चाहिँ त्यो हुर्किन्छ, अलिक डेन्सिटी बढी छ भने 30 दिन 35 दिन लाग्न सक्छ।
हुर्किन्छ। अनि तपाईँहरूले यहाँ प्रत्येक भन्दा 2-3 दिन राखेर चेन्ज यो के लागि त अरू स्पटहरू एउटै हो?
होइन होइन सर, यो सबैमा सब एउटै हो यो।
ए
यो पुरै हामी ट्याङ्की चाहिँ भर्ने गरी माछा यहाँ चाहिँ हामी राख्छौँ, त्यसको अन्डा निचोर्ने अनि सबैमा चाहिँ बाँडेर राखिदिन्छौँ।
ए हजुर। ए यहाँ त तपाईँ कम्ती 3 दिन एक हप्तासम्म राख्नुहुन्छ?
करिब एक हप्तासम्म जान्छ यहाँ, बल्ल चाहिँ पोखरीमा चाहिँ ट्रान्सफर गर्छौँ।
एक हप्ता राखेर बल्ल अनि उता पोखरीमा।
उता ह्याच भएपछि यहाँ ल्याएर राख्ने, उता ह्याच भएपछि यहाँ ल्याएर राख्ने।
ह्याच होइन, त्यहाँ त अन्डा निचोर्ने हो, त्यो माउलाई लाएर अनि त्यहाँ राख्ने हो भाले पोथी।
उहाँ त हामीले
त्यहाँ राखिसकेपछि हामीले अन्डा सजिलै तरिकाले दियोस् भनेर एउटा हार्मोन दिन्छौँ, LRHA भन्ने। पोथीलाई 20 माइक्रोग्राम, भालेलाई 10 माइक्रोग्राम त्यो दिएर त्यहीँ पानीमा छोडिदिन्छौँ ट्याङ्कीमा, स्पाउनिङ ट्याङ्क हो त्यो। अनि त्यहाँ छोडेपछि अब हामीले 7-8 बजीतिर त्यो हार्मोन दिन्छौँ। अनि राति चाहिँ करिब 2:30-3 बजे तिनीहरू चाहिँ उत्तेजित हुन्छन्, त्यहाँ चाहिँ भाले पोथीसँगै हिँड्न थाल्छन्। अनि हिँड्न थालेपछि त्यहाँ मान्छे पसेन भने त्यहीँ अन्डा छोडिदिन्छ, अनि त्यहाँबाट कलेक्सन गर्न गाह्रो हुन्छ।
नेचुरल
अनि त्यसपछि हामीले मान्छे हाम्रो त्यहाँ बसेको हुन्छन्, हेरेर त्यहाँ बस्छन्, कतिखेर चल्छ, अनि तुरन्तै त्यहाँबाट टिप्ने र अन्डा निचोर्ने, त्यसको
अनि अन्डा र उता भालेको मिल्ट
अन्डा निचोर्ने। अनि अन्डा निचोरेपछि लगत्तै चाहिँ भाले पनि टिप्ने, भालेलाई चाहिँ माथि ल्याएर त्यसको मिल्टी निचोर्ने, अनि दुइटै मिसाउने एउटा बाटामा चाहिँ मिसाइसकेपछि त्यो अन्डामा चाहिँ सोइलिङ हुन्छ अलिकता। त्यसपछि सफा पानीले 4-5 चोटि पखाल्ने, पखालिसकेपछि यो इन्क्युबेसन ट्याङ्क हो, कोर्लने चाहिँ ठाउँ हो यो, त्यसलाई इन्क्युबेसन ट्याङ्क भन्छ। अनि यहाँ चाहिँ एउटा जाली हुन्छ, यसको चाहिँ छोप दिने यसलाई, अनि ताकि पानी जान्छ र त्यो जाली चाहिँ अन्डा चाहिँ जान पाउँदैन।
माथिबाट
अनि यहाँ चाहिँ यो घुमिरहेको छ पानी के, यसरी राउन्ड गर्छ, अन्डा चाहिँ भुइँ गएर नबसोस्, भुइँ गएर बस्यो भने कुहिन्छ।
घुमिरहोस्।
अनि त्यो पानीको प्रेसर पनि यति नदिने धेरै कि एकैछिनमा अन्डा फुट्छ, त्यो चाहिँ जति चाहिन्छ मिनिमम अन्डा नबस्ने गरी त्यो किसिमको प्रेसर यहाँ दिन्छौँ। त्यहाँ चाहिँ कन्ट्रोलर त्यहाँ छ त्यो गेटबल चाहिँ, त्यसैले हामीले कम पानीको चाहिँ प्रेसर घटाउने बढाउने गर्छौँ होइन। अनि त्यसरी चाहिँ करिब 8-10 घन्टापछि त्यो अन्डा ह्याच हुन्छ। ह्याच भइसकेपछि त्यसलाई हामीले 3 दिनसम्म केही खुवाउँदैनौँ, त्यो योगसाक भन्ने तत्त्व त्यही खाद्य तत्त्व खाएर अनि त्यो बाँच्छ। त्यसपछि चाहिँ हामीले 3-4 दिन चाहिँ त्यो उसिनेको अन्डाको चाहिँ पहिलो भाग मनतातो पानीमा फिटेर यहाँ राख्ने, 4-5 दिन पाल्ने, त्यसपछि यहाँबाट हुर्काएर अनि लगेर चाहिँ पोखरीमा हालिदिन्छ। अनि ग्रास रहु नैनीको ट्रायल चलिरहेछ। माछाको डेन्सिटी चाहिँ त्यही कम्पिटिसन अनुसार छ।
पोखरी हेरौँ।
हाम्रो चाहिँ ऋषभ पोखरी छ।
पोखरी
त्यो दुईजना भाइ बहिनी त्यो बोकेर लानु, त्यो त्यहाँ एउटा उयो छ काका वन छ, दुईजना त बोकेर लान्छ पछि भाइहरू ऊ त्यहाँ छ त्यो काका वन के त्यहाँ राखेको छ जत्ता भएको सामान के त्यहाँ ऊ पर त्यो ल्याउनु त बोकेर दुईजना ढोकामा भएको। यो चाहिँ 2 मिटर लामो हुन्छ र 1 मिटर चौडा। त्यसरी चाहिँ त्यो सरियाको पनि बनाउन सकिन्छ। काकावन भन्छ यो। यो कमन माछा, कमन कार्प माछाको ब्रिडिङको लागि यो चाहिँ युज गर्छौँ हामीले। यो चाहिँ नरिवल जत्ता हो। यसरी चाहिँ यसको चाहिँ माला बनाएर यसरी यसमा गुथेर यसरी तयार गर्छौँ। र कमन कार्पको माछाको ब्रिडिङ चाहिँ जब पानीको तापक्रम 18 डिग्री पुग्छ त्यसपछि हामीले पोखरीमा नै सुरु गर्छौँ। त्यसको लागि हामीसित 10 बाई 10 मिटर लामो, 10 मिटर चौडा, 10 मिटर चाहिँ उचाइ भएको केज छ हामीसित होइन। त्यो केज चाहिँ हामीले पोखरीमा पहिला फिट गर्छौँ। अहिले हामी त्यहाँ देखाउँछौँ। र त्यसपछि यो त्यही साइजको 6वटा त्यो केजमा काकावन चाहिँ हामीले सेट गरिदिन्छौँ। र त्यसपछि र कमन कार्पको चाहिँ भाले र पोथी चाहिँ अलग अलग पोखरीमा हामी राखेछौँ। अलग अलग किन राखिन्छ? कमन चाहिँ यस्तो जात हो कि त्यो तापक्रम राइज हुने बित्तिकै अन्डा छोडिदिन्छ, सँगै भाले पोथी भयो भने सँगसँगै हिँड्छन् अनि चाहिँ तिनीहरू उत्तेजित भएर त्यहीँ छोडिदिन्छ।
ए
त्यही भएर चाहिँ करिब असोज कार्तिकदेखि लिएर मङ्सिरसम्म हामीले यो कमन कार्पको चाहिँ भाले पोथी अलग अलग राखेर पोखरीमा अनि दाना खुवाएर चाहिँ पाल्छौँ। र ब्रिडिङको सिजन आएपछि हामीलाई जति आवश्यकता हुन्छ त्यति चाहिँ अलग अलग पोखरीबाट भाले ल्यायो, अलगबाट चाहिँ पोथी ल्यायो अनि तिनीहरूलाई ल्याएर तिनीहरूलाई चाहिँ हार्मोन हामीले कमनलाई चाहिँ ओभाप्रिम या ओभाटाइड भन्ने औषधि हुन्छ, विभिन्न नामले आउँछ त्यो। त्यो चाहिँ तिनीहरूको बडी वेटको हिसाबले अब पोथीलाई चाहिँ 5.5 ml र भालेलाई त्यसको आधा पोइन्ट चाहिँ 2.5 ml चाहिँ हार्मोन दिएर चाहिँ तिनीहरूलाई त्यही पोखरीमा चाहिँ त्यो केजमा चाहिँ छोडिदिन्छौँ होइन। अब हामीले दिउँसो छोड्यो भने अब चाहिँ बेलुका करिब 9-10 बजेदेखि अन्डा दिन सुरु गर्छ र त्यो अन्डा चाहिँ सबै आएर यसमा टाँसिन्छ। यो भएन भने सबै भुइँ गएर बस्छ, कुहिएर चाहिँ धेरै जसो चाहिँ कुहिएर बर्बाद हुन्छ र हामीले चाहे जति चाहिँ अन्डा चाहिँ पाउन सक्दैनौँ।
ए
त्यसले त्यसको लागि हामीले यो काकावन चाहिँ त्यहाँ राख्नै पर्छ।
मेन कमनलाई मात्रै राखिन्छ कि अरूलाई पनि? कमनलाई मात्रै है।
कमनलाई मात्रै हो सर। अहिले पनि त्यहाँ हामी राखेछौँ, त्यहाँ चाहिँ हेरिहालौँ, यहीँ छ बाहिर। रङ्गिन माछाको यो
यही राखेको छ, यहाँ राखेको छ नि।
काका बनाएको छ।
यस्तै चाहिँ पोखरीमा पनि हामीले एक किसिमको काकावन चाहिँ फिट गर्छौँ। त्यो चाहिँ ह्याच भइसकेको छ। रङ्गिन माछा हामीले
काका वन
पानीको स्रोत छ भने पानी हालिदिने, अनि त्यो पनि छैन भने पम्प सेट छ भने त्यो पानी तानेर फेरि त्यहीँ चाहिँ हालिदिने, अनि त्यसरी चाहिँ अक्सिजन त्यहाँ क्रिएट हुन्छ र माछालाई मर्नबाट हामीले जोगाउन सक्छौँ अक्सिजनको कमी भएपछि। त्यसरी चाहिँ माछालाई हामीले अक्सिजनको कमीबाट जोगाएर चाहिँ मर्नेबाट जोगाउने हो। र यिनीहरूमा यो चारवटा पोखरीमा त्यता चाहिँ सहर माछाका माउ छन्, माउ माछा राखेको। र यिनीहरू सबैमा कुनैमा अब कमनका छन् होइन, कहीँ गरासको छ, कहीँ चाहिँ रोहु नैका छन्, कुनैमा भाकुरका छ, कुनैमा सिल्भर ब्रिगेड छ। त्यसरी चाहिँ माउ माछाको व्यवस्थापन गरेको
सर हाम्रो मेल र फिमेलको रेसियो कति हो? 1:2?
1:2 हो सर, मेल र फिमेलको। त्यो किन गरिन्छ, कहिलेकाहीँ अब एउटाले पनि हुन्छ त्यो, तर चाहिँ अब कहिलेकाहीँ अब राम्रो दिएन भने त्यसले गर्दाखेरि दुईवटा भयो भने ठिक हुन्छ।
ए सबै टोटल पोखरी कतिवटा छ?
पोखरी हजुर, पोथी एउटा हुन्छ, भाले दुईवटा।
होइन पोथी दुइटा, भाले दुइटा। ए
हजुर के भन्नुभयो म्याडम? ए रिजन चाहिँ अब कहिलेकाहीँ अब नदिन पनि सक्छ होइन।
पोथीको अब एक त धेरै हुने भयो, अब मिल चाहिँ अब नपुग्न सक्छ कि भनेर।
पोथी चाहिँ मिल्क चाहिँ पुगेन भने त्यहाँ फर्टिलाइजेसनको समस्या हुन्छ।
मेन त हाम्रो त इम्पोर्टेन्ट त एग हो, एगलाई फर्टिलाइज गर्नु पऱ्यो, एउटा भालेको मिल्टै नपुगेर नपुग्न सक्छ भनेर।
एक हो। मेन चाहिँ रिजन त्यही हो, अरू त त्यस्तो केही छैन। कुनैले थोरै पनि दिन सक्छ, थोरै भयो
कुनैको मिल थोरै पनि हुनसक्छ,
भने त्यहाँ फर्टिलाइजेसन हुँदैन र अन्डा चाहिँ त्यो बिग्रिन्छ।
भएन अरू त अनफर्टिलाइज हुने भयो अरू त हुने। तर ठ्याक्कै फेरि हाम्रो जनावर फेरि ठ्याक्कै उल्टो हुन्छ नि सर, फेरि भाले एउटा हुन्छ, पोथी चाहिँ धेरै रेसियो बढी हुन्छ, ट्याक्कै उल्टो माछामा चाहिँ।
त्यसबाट चाहिँ धेरै हुन्छ। पोहा चाहिँ बढी हुन्छ, त्यहाँ त एउटै जान्छ नि, जो त्यहाँ चाहिँ अब त्यहाँ कम्पिटिसन हुन्छ, जो बलियो हुन्छ उही मात्रै जान्छ, अरू त सब निष्क्रिय हुन्छ। यो सबै जापान सरकारले बनाइदिएको हो पूर्वाधार।
जापानले हजुर।
त्यहाँ चाहिँ
नेपालगञ्जमा भएको शमशेरगञ्जमा छ।
शमशेरगञ्ज त नेपाल सरकारको छ, खजुरामा छ सर, हाम्रो नारको।
तपाईँ नारको खजुरामा हो? ए ए
हजुर हजुर, पछि बनेको हो। म पनि त्यहाँ लगभग एक वर्ष बसेर आएको हो।
हजुर,
त्यसपछि मैले स्याङ्जामा बसेँ।
स्याङ्जामा हजुर।
स्याङ्जामा कालीगण्डकी हाइड्रो पावर छ, त्यहाँ चाहिँ एउटा
यो रातो रातो चाहिँ के को हो?
रातो चाहिँ आफै हुन्छ र आफै जान्छ, त्यो केही पनि होइन।
लेउ कि एल्गी लेउ हो?
त्यो रातो चाहिँ एल्गी होइन, त्यो रातो चाहिँ एल्गी होइन, होइन। त्यो मल हालेपछि त्यो आफै त्यसो त्यो रातो कलर आउँछ, फेरि केही दिनमा हप्ता दिन त्यो आफै जान्छ, त्यो केही पनि होइन त्यस्तो, त्यसले केही गर्दैन।
मल हालेपछि? ए
भने अब यसलाई केज बनायो, त्यसपछि त्यही काकावन यहाँ ल्याएर चाहिँ एउटामा चाहिँ 6वटा चाहिँ त्यो साइजको अट्छ।
हजुर।
अनि यहाँ चाहिँ हामीले त्यो पनि पानीको लेभलदेखि करिब थोरै करिब 15-20 सेन्टिमिटर तल राखेर झुन्डाइदिन्छौँ चारैतिर चाहिँ अनि भाले पोथी ल्याएर छोडिदिन्छौँ। र जब त्यहाँ तिनीहरूले अन्डा छोड्छ नि, र अन्डाको बानी के हुन्छ, त्यो चुस्किने बानी हुन्छ।
यो के हो सर?
त्यसपछि त्यो आएर चाहिँ आफै सक्छ।
यो मल हालिसकेपछि माथि रातो कलर आउँछ अरे के, त्यो बाई प्रोडक्ट के होला नि, त्यो चाहिँ आफै फेरि हराएर जान्छ अरे।
जट्टामा पनि हुन्छ र त्यो खर घर ठाउँछ नि मान्छेले, हो त्यो पनि त्यसको पनि हामीले त्यही साइजको उसमा फ्रेममा बनाएर चाहिँ झुन्ड्याउन सक्छौँ। त्यहाँ पनि मजाले टाँस्छ। अहिले छैन, अहिले चाहिँ अब राख्ने हो। माछा त छ नि पोखरीहरूमा छन् माछा। देख्न त कहाँ देखिन्छ माछा, त्यो पानीको चिज चाहिँ त्यो दाना दिएपछि मात्रै देखिन्छ। दाना दियो भने अनि आउँछन् खानालाई, त्यो त देखिन्छ, अरू बेला त देख्न सकिँदैन। पानीमा कहिलेकाहीँ माथि आयो भने देखिन्छ, त्यहाँ जहाँ माउ छन् त्यहाँ चाहिँ अब माथि आयो भने देखिन्छ, नआयो भने देखिँदैन। दाना लागेको भए हालेपछि आउँथे खानालाई। त्यसमा अहिले छैन, यो खाली पोखरी हो, त्यो चाहिँ नर्सरी पोखरी हो। अब चाहिँ हामीले माछाको प्रजनन गराएर यहाँ चाहिँ त्यो कमनको बच्चा हुर्काउने के हाइकिलिङ बनाएर अनि पराई साइजको बनाएर अनि ब्रिडिङ गर्ने हो यसमा ल्याएर भाले पोथी राख्ने ल्याउने अनि यहाँ राख्ने। राखिसकेपछि अब पहिला चाहिँ हामीले यो
उतातिर जाउँ न, यता प्याक भएन, उता खाली खाली गएर
चाहिँ हामीले सुकेको मरेको चाहिँ पोखरीबाट कलेक्सन गर्छौँ होइन। अनि यसलाई ल्याएर हामीले चुनामा भिजाउने, चुना फेटेर यही चुना कृषि चुन चाहिँ भिजाइदिने। अनि भिजाएपछि करिब 24 घन्टा भिजाउने। त्यसपछि के हुन्छ, यो कालो भाग चाहिँ जान्छ आफै। त्यसपछि यसलाई चाहिँ हामीले या खल या के भन्छ ऊ मसिन हुन्छ नि पिस्ने, के भन्छ ग्राइन्डर मसिन, त्यसमा चाहिँ राखेर अनि धुलो बनाउने, यस्तै धुलो चाहिँ तयार गर्ने।
ग्राइन्डर
यहाँ यो पिठो जस्तै हुन्छ, यसैको धुलो हो यो।
यसकै धुलो हो यो।
माथि राखेर।
र त्यसपछि यसलाई चाहिँ हामीले यस्तो चाहिँ बाउलमा राखेर अनि यो राख्ने, धुलो राख्ने। त्यसपछि यो यहाँ छ यो छ हामी पेस्ट छ यो, अनि यो चाहिँ यहाँ खनाउने। खनाएपछि यसलाई चाहिँ यसरी चाहिँ कुनै स्टिकले खुब मिसाउने र मिसाइसकेपछि यस्ता किसिमका चाहिँ हामीसित ऊ छ, यी डाईहरू छ है, यी देवी देवताका मूर्ति हो होइन,
त्यसको मूर्ति रे।
देवी देवताका। अनि त्यो यो गुथेको जुन पिठो हुन्छ नि, यसले गुथ्ने हामीले यो यसबाट गुथ्ने, यो पानीले गुथिँदैन, यसैले गुथिन्छ, आँटा जस्तै रोटी बनाउने हामी गुथ्छौँ त्यस्तै चाहिँ गुथेर तयार गर्ने। र त्यसपछि यसमा चाहिँ यो तेल छ नि, यो तेल चाहिँ यहाँ लगाउने। तेल लगाएपछि यो गुथेको पिठो चाहिँ यहाँ टाँस्ने र यहाँ चाहिँ यसरी चाहिँ छापेपछि यो माथि आउँछ र त्यो त्यहीँ टाँसिन्छ। र सुकेपछि यही किसिमको आकारको यो तयार हुन्छ। यो बिँड चाहिँ भन्छौँ हामीले। अनि यसरी तयार भएपछि त्यो जिउँदो चाहिँ सिपी हुन्छ नि, यो जिउँदो सिपीलाई हामीले पोखरीबाट चाहिँ ल्याउँछौँ, पोखरीबाट यो कलेक्सन गरेर।
जाऊ त्यहाँ गएर बसेको त्यो माटोमा हुन्छ नि गाडेर।
त्यो त माटोमा पिँधमा हुन्छ, त्यो माटोमाथि नै हुन्छ नि, भित्र पनि हुनसक्छ, तल पनि हुनसक्छ।
तल हिलो हुन्छ,
होइन, माटो हुन्छ थिएन।
अनि त्यसपछि चाहिँ हामीले त्यहाँ पानीमा चाहिँ त्यो धारा छ नि त्यहाँ राखेका हुन्छौँ यो जिउँदो चाहिँ होइन।
माटोमा हुन्छ।
अनि राखेपछि त्यो आफैले यिनीहरू चाहिँ यो मुख खोलेका हुन्छन् बिस्तारै, त्यहाँ चाहिँ यो यहाँ खोलेका हुन्छन्। अनि खोलेपछि त्यसलाई उठाउने र त्यहाँबाट चाहिँ उठाएर यो काठको चाहिँ स्टिक हो। अनि यसरी चाहिँ हामीले खोलेको मुख हुन्छ होइन, अनि यो खोलेको मुख हुन्छ, अनि यसरी चाहिँ यसलाई घुसाएर अनि हामीले यसरी चाहिँ फट्याइदिन्छौँ। यसलाई फट्याएपछि यहाँ जुन झिल्ली यो चप्केको हुन्छ नि, त्यो झिल्लीलाई चाहिँ खोलेर अनि यहाँ चाहिँ भित्र यो चाहिँ यसरी राखिदिन्छौँ। राखेर अनि यसरी बन्द गरेर अनि यस्तो किसिमको झोला हुन्छ हामीसित। अनि त्यसपछि लगेर अनि पोखरीमा झुन्डाइदिन्छौँ पानीमा। अनि त्यहाँ चाहिँ अनि यसैमाथि चाहिँ एक किसिमको लेपन आउँछ, त्यो टल्किन्छ, मोती जस्तो टल्किन्छ।
मोती जस्तै त
अनि त्यही चाहिँ मोती फलाउने भन्छ। र पुरै अहिले हामी कहाँ पुरै आएको छैन, हल्का हल्का चाहिँ आइरहेछ होइन। अब यो जातको पनि फरक हुनसक्छ। यहाँ चाहिँ कहीँ होला टल्केको निस्केको, यी अलिअलि चाहिँ आएछ यहाँ चाहिँ, यी टल्केछ, यस्तै किसिमको आउँछ यहाँ चाहिँ।
माथि
देखाउनु न। देखाइदिनु न।
यहाँ हल्का हल्का आएछ,
चेप्ट्याएको।
हल्का चाहिँ
अहिले त।
यो छेउ छेउ आएछ नि हल्का चाहिँ टल्किने हो। त्यस्तै चाहिँ पुरै चाहिँ आयो भने अनि बल्ल चाहिँ यो हुन्छ। यी यहाँ हेर्नु, यहाँ यसरी चाहिँ यो पुरै ढाक्नुपर्छ। यो चाहिँ हामीले यो गोलो पनि यस्तै गोलो पनि बनाउँछौँ र चेप्टो पनि बनाउँछौँ र अब आकार जस्तो पनि बनाएर चाहिँ राख्न मिल्छ त्यहाँ।
आकार जस्तो बनाउनु पनि भयो।
यहाँ चाहिँ यो झिल्ली हुन्छ, झिल्लीको तल चाहिँ राख्नुपर्छ। अनि यसरी चाहिँ यहाँ टाँसिन्छ र यसमा चाहिँ एउटा लेपन आउँछ टल्किने, र टल्क्यो भने त्यही चाहिँ मोती हो भन्छन्। र चाहिँ कुनै गरगहनामा चाहिँ लगाएर चाहिँ त्यो सुनारले चाहिँ त्यसलाई गढेर सुनको उसमा बनाउन सक्छ नि, त्यही हो। अनि त्यही मोती हो भन्छन्। अब समुद्रमा चाहिँ ठुल्ठुलो चाहिँ सिपी हुन्छ र हाम्रो यहाँ चाहिँ अब यो लोकल कलेक्सन गरेर यहीँ पोखरीहरूबाट
त्यो मोती बनाउने नेचुरली आफै हुँदैन कि यस्तो गराउनु यस्तो?
हुन्छ। त्यही त समुद्रमा चाहिँ त्यही त हुने हो।
ए त्यो त नेचुरल नै हो नि सर, त्यो त गोलो खालको हुन्छ नि।
त्यो नेचुरलै हो। त्यो नेचुरल हुन्छ, त्यो यस्तै चाहिँ तयार हुन्छ त्यो।
ए हामीले त्यसमा सेप दिएर चाहिँ भित्र हालेको यो चाहिँ।
अब हामीले त यो त सेपै दिएको हो। यो चाहिँ यहाँ देवी देवताको यो डाइमा चाहिँ मूर्ति छ, यहाँ छ।
बेच्न सही हुन्छ नि र।
बेच्न सजिलो भन्नाले अब रुचाउँछन् नि मान्छेले, देवी देवताको मूर्ति भयो भने। अनि कुनै अब सुनमा हो अरू कुनै चिजमा अब लगाएर चाहिँ युज गर्छन् नि मान्छेले, गरगहना चाहिँ तयार गर्छन्। यसरी चाहिँ यो मोती फलाउनेको पनि।